नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 29 गते शनिबार, इस्वी सम्वत 2024 जुलाई 13, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष सप्तमी तिथि दिउँसो 12:34 रहनेछ। तदुपरान्त अष्टमी तिथि सुरु हुनेछ। हस्ता नक्षत्र, शिवयोग, वणिजकरण, आनन्दादि योगमा मृत्यु योग रहेको छ। आज कन्या राशिमा चन्द्रमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज भानुभक्त जयन्ती, देवपाटनमा गङ्गामाई रथयात्रा र सूर्य पूजा गर्ने दिन पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा बेकारका कार्यहरूमा समय र श्रम त्यसैगरी धनको समेत खर्च हुन सक्ने देखिएको छ। आफ्ना कामहरू गर्दाखेरि त्यसको औचित्यता देखेर मात्र कामहरू गर्नुहोला। त्यसैगरी आजको दिनमा आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि देखिएको छ। गलत व्यक्तिको सल्लाहमा लागेर, लहै लहैमा लागेर गरिएका कामहरूबाट कुनै पनि फाइदा देखिएको छैन आजको दिनमा। त्यसतर्फ सचेत बनेर अगाडि बढ्नुहोला। त्यसैगरी अरूको काममा ज्यादा समय बित्ने अवस्था देखिएको छ आजको दिनमा।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आय आर्जनका माध्यमहरू बढेर जानेछन्, आम्दानी वृद्धि हुनेछ। व्यापार व्यवसायमा पनि सोचेअनुसारको मुनाफा आर्जन गर्न सकिनेछ। रचनात्मक सृजनात्मक कार्यमा अघि बढ्न सकिनेछ। कुनै नयाँ क्षेत्रमा लगानीको सम्भावना रहेको देखिएको छ। लगानीमा वृद्धि हुनेछ। त्यसैगरी सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। अनपेक्षित रूपमा आर्थिक लाभको अवसर पनि मिल्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मान सम्मानमा वृद्धि हुनेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। वैदेशिक क्षेत्रका प्रयासहरू सार्थक रहनेछन्। त्यसैगरी सामाजिक क्षेत्रको उत्कृष्ट जिम्मेवारी हात पर्नेछ। आजको दिनमा आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ। विभिन्न किसिमका विवादहरू हल भएर जानेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ। कानुनी प्रश्नबाट निरूपण भइनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै किसिमका प्रभावहरू देखा पर्नेछन्। निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ के नगरौँको स्थिति देखा पर्नेछ। यात्राको योग रहेको छ। छोटो तथा लामो दूरीका रमाइला र यादगार यात्राहरू भने सम्पन्न हुनेछन्। आर्थिक अवस्थामा केही कमजोर भइनेछ। तथापि आजको दिनमा गरेका कामहरूबाट आफूलाई पछुतो अवस्था भने रहने छैन। अरूको काम गर्दाखेरि भने बढी समय व्यतीत हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा विभिन्न किसिमका झन्झटहरू, समस्याहरू सामना गर्नुपर्ने अवस्था देखा परेको छ। सहयोगी हात पाउन कठिनाई उत्पन्न हुनेछ। सानो लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि ठुलो अवसर पनि हातबाट फुस्किन सक्ने सम्भावना देखिएको छ। आर्थिक सङ्कट पर्न सक्ने र शारीरिक र मानसिक बोझ पूर्ण कार्यहरू गर्नुपर्ने अवस्था पनि आजको दिनमा आउनेछ। त्यसैगरी जोखिमपूर्ण काम गर्दाखेरि, यात्रा गर्दाखेरि भने केही सचेत, सजगता, सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कार्यको थालनी गर्न सकिनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक रहनेछ, प्रभावकारी रहनेछ। वैदेशिक क्षेत्रका प्रयासहरू पनि सार्थक हुनेछन्। वैदेशिक यात्राको योग समेत आजको दिनमा रहेको देखिएको छ। त्यसैगरी सुखद समाचार सुन्न पाइनेछ। साझेदारीमूलक कार्यहरूमा सफल बन्न सकिनेछ। साझेदारीका कार्यहरूबाट आफूलाई मुनाफा मिल्ने अवस्था पनि आजको दिनमा देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी परीक्षा प्रतियोगितामा सफल बन्न सकिनेछ। शत्रुहरूका गतिविधिहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ।
साथीहरू मित्रहरूबाट अपेक्षित सहयोग मिल्नेछ, जसको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरूमा पनि सफलता प्राप्त गर्न सजिलो रहनेछ। त्यसैगरी आजको दिनमा उत्साह जाग्नेछ। नयाँ शुभ खालका समाचारहरू सुन्न पाउँदाखेरि मन हर्षले गदगद हुनेछ, हर्षित बन्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका प्रभावहरू आजको दिनमा देखा पर्नेछन्। पठन पाठनमा आलस्यता बढ्ने, प्रेम जीवनमा कुनै न कुनै किसिमको मनमुटाव अथवा अविश्वास बढ्न सक्ने सम्भावना देखिएको छ। त्यसैगरी आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट केही मनमा असन्तोष उत्पन्न हुन सक्ने देखिएको छ। तथापि आजको दिनमा सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। त्यसैगरी दाम्पत्य जीवन सुमधुर रहनेछ। अन्य पारिवारिक सम्बन्धहरू पनि सुमधुर रहनेछन्। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। मित्रहरूले सहयोगी हातहरू बढाउनेछन् अगाडि, जसको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू सजिलैसँग सम्पादन हुनेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामबाट उचित प्रतिफल नहुने अथवा अपजस आइलाग्ने अवस्था देखा पर्नेछ। त्यसैगरी धनमाल चोरी हुन सक्ने, आर्थिक सङ्कटले सताउने, पारिवारिक जीवनमा पनि कुनै न कुनै खालको बेमेल, वैमनस्यता, असन्तुष्टि, मनमुटावको अवस्था देखा पर्न सक्ने सम्भावना देखिएको छ भने पैतृक सम्पत्तिमा केही विवाद निम्तनेछ। भूमि सम्बन्धी विवादहरू निम्तनेछन्। जग्गा सम्बन्धी विवादहरू आउनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उत्साहमा वृद्धि हुनेछ। दाजुभाइ सहयोगी व्यक्तिहरू प्रशस्तै भेटिनेछन्, जसको कारणले गर्दाखेरि आफ्नो समस्याहरूमा साथ दिन आउने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। गरेका कामबाट उचित प्रतिफल हात पर्नेछ। आर्थिक अवस्थामा वृद्धि हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। त्यसैगरी प्रेम जीवन पनि सुमधुर रहनेछ। त्यसैगरी काम गर्ने जोस जाँगर, उमङ्ग, आत्मबलमा पनि वृद्धि हुनेछ। शुभ खालका समाचारहरू प्राप्ति हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। बलिको कारणले गर्दाखेरि केही विवादहरू निम्तने, मनमुटावहरू, नजिकका व्यक्तिहरू चिडिने टाढिने अवस्था देखा पर्नेछ। त्यसैगरी आर्थिक रूपमा पनि केही कमजोर बन्न सकिने, आर्थिक लेनदेनमा विवाद निम्तन सक्ने सम्भावना रहेको देखिएको छ। तथापि मित्रहरूले साथ दिनेछन्। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पठन पाठनको कार्यमा पनि सक्रियता बढेर जानेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। गरेका कामबाट सार्थक नतिजा भित्रनेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। मित्रहरूसँग मिलनको योग रहेको छ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ। पारिवारिक सम्बन्धहरू पनि सुमधुर रहनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण अथवा जानकारी प्रस्तुत गर्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्म, हाम्रा सोच र हाम्रा चिन्तनले पनि महत्त्वपूर्ण प्रभाव पार्न सक्ने भएको हुनाले गर्दाखेरि यस पक्षलाई पनि सबल बनाएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँहरूको दिन अनुकूल रहनेछ। तपाईँहरूको दिन शुभमय मङ्गलमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।